छोरा, सपना ठूलो देख्नुपर्छ। बाले भन्नुभएको सपनाको त्यो आकार आज पनि बेपत्ता छ। आँखा नचिम्लिएर हो न त्यो सपना नै नभएर हो, आज पनि त्यही सपना देख्ने हुटुटीले सताउँछ। सपना देख्ने सपना अझै सपनामै छ। एक तले घरको ठूलो कोठामा नै बसेर बाले भन्नुभएको थियो त्यही कुरा। त्यही घरको सानो कोठामा पल्टिएर देख्न सुरु भएको कोसिस आज 9 तला उक्लिएर बाको ठूलो कोठाभन्दा अझै ठूलो फ्ल्याटमा पनि देखिन। न सपना हराएको हो न मनै हराए यहाँ। सपना परेको हो कि दोधारमा म। एक तले घर बढेर 3 तले भयो रे। बाको त्यो सपनाले पनि सायद आकार लियो होला। आज बाले सुनाउनु भएको छैन त्यो आकारको कुरा, तर त्यही सपना खोज्न दौडिएको मेरो उमेरको आकार देखेर होला बा सपना सुनाउनुहुन्न। आज बाध्यता छ बाको मौनताको आकार हेरेर सपनाको आकार बुझ्ने मलाई होला। बाको बाले पनि त्यसै गर्नुहुन्थ्यो बालाई, अनि त बा मौन हुनुहुन्छ पहाड जस्तै। आज म त्यही पहाडको रङ हेरेर उमङ्ग हुन सकिरहेको छैन। एक तले घरबाट जन्मिएको सपनाले 3 तले उचाइसम्म पोलेको छ, बाको मौनताले घोचेको छ। ए निन्द्रा, आइज न सुताइदे मलाई, मेरो सपना देख्ने भोक अझै भोकै छ।